कर्णाली प्रदेश सरकारले सिंजा सभ्यता संरक्षण तथा विकास विधेयकलाई अघि नबढाउने मनसाय देखाएको छ। छलफलका लागि सामाजिक विकास समितिमा पठाइएको विधेयक फिर्ताको प्रस्ताव गरिएको हो। सरकारले विधेयक अघि बढाउन नसकिने कारणसहित 5 बुँदे धारणा समितिमा पठाएको छ। यो विधेयक पारित भई ऐनको रूपमा कार्यान्वयन गर्दा ठूलो आर्थिक व्ययभार हुने सरकारको ठम्माइ छ। समितिलाई पठाइएको धारणामा भनिएको छ, विधेयक पारित भई ऐनको रूपमा कार्यान्वयन गर्दा भौतिक संरचना निर्माणमा लाग्ने खर्च बाहेक प्रदेश सरकारले वार्षिक 30 करोड रुपैयाँ भन्दा बढी प्रशासनिक खर्च बेहोर्नु पर्ने देखाएको छ। यस्तै कर्णाली प्रदेशका जनताको आधारभूत आवश्यकताको परिपूर्ति र विकासका न्यूनतम पूर्वाधार संरचनाको निर्माण गर्न नसकिरहेको अवस्थामा उक्त विधेयकबारे उचित निर्णय गर्न समेत प्रदेशसभा र सामाजिक विकास समितिलाई आग्रह गरिएको छ। विधेयकमा 17 सदस्यीय सभा, 6 सदस्यीय कार्यकारी परिषद, पूर्णकालीन उपाध्यक्ष, समिति, कार्यकारी निर्देशक, प्राधिकरण, कर्मचारी तथा प्रशिक्षक लगायतको प्रशासनिक संरचनाको प्रस्ताव गरिएकोले खर्च धान्न नसक्ने तर्क सरकारको छ। सामाजिक विकास समितिका अध्यक्ष देवी ओलीले उक्त विधेयकको विषयमा सरकारको धारणा आएकाले अब बैठक बसेर आवश्यक छलफल गरी उचित निर्णय गरिने जानकारी दिइन्। प्रदेशसभा सदस्य नरेश भण्डारीले 2078 असोज 10 गते गैर सरकारी विधेयकका रूपमा सिंजा सभ्यता संरक्षण सम्बन्धी विधेयक प्रदेशसभामा दर्ता गरेका थिए। उक्त विधेयक 2078 माघ 24 गते प्रदेशसभा बैठकमा टेबुल भएको थियो। माघ 25 गते विधेयकमाथि सैद्धान्तिक छलफल भएपछि थप छलफलका लागि फागुन 18 गते सामाजिक विकास समितिमा पठाइएको थियो। सरकारले प्रदेशमा रहेका सम्पूर्ण ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण स्थलहरूको संरक्षण, सम्वर्धन तथा अनुसन्धान गर्ने लगायतको उद्देश्यले कर्णाली प्रज्ञा प्रतिष्ठान स्थापना र सञ्चालन गर्न छाता विधेयक तर्जुमाको गृह कार्य भइरहेको उल्लेख गर्दै यस विधेयकले सिंजा सभ्यता संरक्षण तथा विकास विधेयकबाट व्यवस्थित गर्न खोजिएका सम्पूर्ण विषय सम्बोधन हुने जिकिर गरेको छ।